हेलो अनि नमस्ते सबैलाई। आजको यो थर्ड क्लास म्याथमेटिक्समा म welcome गर्छु सबैलाई। र क्लास सेम त्यही हुन्छ, हाम्रो PYQ नै हुनेवाला छ। र धेरै कुरा नगर्दै म क्लासको स्टार्ट गर्न गइरहेको छु, किनभने अहिले अब भन्ने कुरा केही पनि छैन, अब जस्ट पढ्ने मात्रै कुरा छ। ओके, सो हामी क्लास स्टार्ट गर्छौँ। Okay, so let's start. अनि भने जस्तै यो क्लासले 100% हामीलाई फाइदा दिनेछ। Okay, so now let's start. Okay, so first question. यो क्वेसन हामीले अगाडि पनि गरेको थियौँ, तर यसमा अलिकति डिफरेन्स छ, त्यो के छ म भन्छु। र भनेअनुसार प्रेजेन्टमा रेसियो कति छ, 7:1 छ हैन। अनि त्यसको प्रेजेन्टमा यहाँ लेखिदिन्छु म, 7:1 छ। अनि 5 वर्ष बाद कति भयो, 4:1। अब एउटा कुरा मलाई भन्नुहोस्, यदि तपाईँको उमेर 10 वर्ष छ र तपाईँको दिदीको उमेर 20 छ र 10 वर्षपछि आफ्टर 10 इयर्स तपाईँको कति हुन्छ, 20 हुन्छ र दिदीको कति हुन्छ, 30 हुन्छ हैन। र यसमा हेर्नुभयो भने तपाईँको कहिले डिफरेन्स चेन्ज हुन्छ, पहिला पनि 10 थियो अहिले पनि 10 हुन्छ हैन। 10 वर्षमा 10 बढ्नुभयो, दिदी पनि 10 बढ्नुभयो, त्यो कहिले पनि चेन्ज हुँदैन। तर यहाँ हेर्नुभयो भने हेर्नुहोस्, यसको डिफरेन्स कति छ, 6 छ र यसको डिफरेन्स 3 छ। यो त भएन त हैन, सेम 5 वर्षको उयसमा यता 3 छ यता 0 छ। सो यसलाई चाहिँ हामीले ब्यालेन्स गर्नुपर्छ। अब ब्यालेन्स कसरी गर्ने भन्दाखेरि जुन चाहिँ डिफरेन्स छ यिनीहरूको, त्यो डिफरेन्सले चाहिँ हामीले के गर्नुपर्छ, मल्टिप्लाई गर्नुपर्छ माथि र तल, यसले तल अनि यसले माथि गर्नुपर्छ। ओके, सो कसरी हेर्नुहोस् ल, कति हुन्छ हाम्रो 7 इन्टु 3 is to हैन 1 इन्टु 3 हुन्छ। ओके, र त्यस्तै गरी तल 4:6 अनि 1:6 हुन्छ। र कति भयो, 21, सरी 10 है, 10 पो लेख्दै रहेछु, 21:3 अनि 24:6। ठिक छ। अब डिफरेन्स हेर्नुहोस्, डिफरेन्स चेक गर्नुहोस् यतिको, तपाईँ डिफरेन्स चेक गर्नु भने सेम आउँछ। कसरी सेम आउँदैछ, अब यहाँ हेर्नु भने 3 को डिफरेन्स छ, यहाँ पनि 3 को डिफरेन्स छ, माथि हेर्नु भने 18 को डिफरेन्स, तल पनि 18 को डिफरेन्स छ। ओके, सो यसलाई कसरी हामीले गर्ने त, अब यो जुन चाहिँ हाम्रो रेसियो छ यसलाई लिएर चाहिँ गर्नुपर्छ अगाडि। 21:3 अनि 24:6 हाम्रो यो नयाँ रेसियो बन्यो। ओके, अब यसलाई लिएर गर्नुपर्छ। अब भने जस्तै 3 को 3 छ डिफरेन्स, तर एक्चुअली त 5 वर्ष हो हैन। सो 5 वर्ष 3 भनेको 5 वर्ष रहेछ, भनेपछि 1 भनेपछि कति भयो, 1 हाम्रो हुनेछ 5/3। ओके, अब यसलाई यदि हामीले जब प्रेजेन्टको एजमा लगाइदियौँ भने हाम्रो प्रेजेन्ट एज पाउनुहुन्छ। कसरी हेर्नुहोस्, जस्तै यो 5/3लाई योसँग मल्टिप्लाई गरिदिनुहोस् अनि योसँग 21 इन्टु 5/3 गर्नुभयो भने प्रेजेन्ट एज पाउनुहुन्छ र अर्को 3 इन्टु 5/3 गर्नुभयो भने प्रेजेन्ट एज पाउनुहुन्छ। काट्नुहोस् कति, 5 अनि यता 5 सो 35। र हामीले यसको डिफरेन्स सोधेको छ हैन, यसको भिन्न सोधेको छ। सो 35 माइनस 5 कति हुन्छ, 30। सो हाम्रो 30 के हुन्छ, एन्सर हुन्छ। Next question. र अब यो क्वेसन स्पिड एन्ड डिस्टेन्सको, र जब पनि हामीलाई यो क्वेसन्समा घन्टाको डिफरेन्स देख्छ यसरी हैन, बेसी समय लाग्छ कुनै पनि दुईटा गाडीको उयसमा समय बेसी लाग्छ हैन, यो समय जुन चाहिँ छ डिफरेन्स दिएको छ जुन चाहिँ, त्यतिखेर हाम्रो डिस्टेन्सको एउटा फर्मुला बनिन्छ। त्यो के हो भन्दाखेरि जस्तै जब डिफरेन्स दिएको हुन्छ त्यतिखेर डिस्टेन्सको फर्मुला के हुन्छ, दुईटा स्पिडको के पहिला दुईटा स्पिडको डिफरेन्स कहाँ, डिनोमिनेटरमा, कता डिनोमिनेटरमा यसरी, जस्तै स्पिड 1 माइनस स्पिड 2 हैन, डिफरेन्स, र माथि चाहिँ के हुन्छ स्पिडको मल्टिप्लाई, बुझ्नुभयो, माथि चाहिँ स्पिडको मल्टिप्लिकेसन र छेउमा चाहिँ टाइम। यसले चाहिँ के दिन्छ, यो फर्मुलाले हामीलाई कुनै पनि दुईटा गाडीको यदि कम्पेरिजन भएको छ र एउटा गाडी यति घन्टा अगाडि पछाडि पुग्यो भनेर जब क्वेसन आउँछ तब यो फर्मुला युज गर्छौँ। ओके, क्वेसन पढ्नुहोस्। एउटा जग्गा पुग्न 40 किलोमिटर प्रति घन्टा भएको ट्रेनलाई 60 किलोमिटर प्रति घन्टाभन्दा 1.5 घन्टा बेसी लाग्छ। ओके, बेसी लाग्छ भनेर भन्दैछ। सो यसको फर्मुला अनुसार हेर्नुहोस्, डिस्टेन्स के हुन्छ, इक्वल्स टु स्पिड माथि स्पिड दुईटाको गुणा पहिला हैन, गुणा स्पिड कति छ यति छ, र तल डिफरेन्स कति भयो यति, र टाइम अब 1.5 घन्टा भनेको कति भयो 3/2, 3/2 हो हैन। अब सल्भ गर्नुहोस्, 20 तिने 60 अनि 2 20, अब अन्त कति रह्यो 20 3 3 हैन, र यो 3 3 6 6 24 24 240, 240, ए सरी 240 हैन, यो कति हुन्छ 12, 120, 120 हाम्रो उत्तर हुन्छ। ओके, र नेक्स्ट क्वेसन जाउँ। अब यो क्वेसन चाहिँ डिसअनेस्ट सपकिपर भन्छ, बेइमान दुकानदार, जसले चाहिँ आफ्नो खरिदको भन्दा बेसीमा दाममा पैसा बेच्नेहरू गर्छ। ओके, र यो क्वेसन कस्तो रहेछ भनेर हेर्नुहोस्। पहिला 10% को के हुन्छ हाम्रो, 10% को हेर्नुहोस्, 10% 1/10 हैन, अनि 10 के यसरी हुन्छ नि त, 10/10 हैन, 10/100, 1/10। सो यो क्वेसन पढ्दाखेरि हामीले के बुझ्यौँ भन्दा एउटा मान्छेको सिपी थियो जुन उसले चाहिँ के गरेछ, 10% किन्दा र 10% बेच्दा दुईपट्टि नै छल गरेछ। जस्तै उसलाई पर्यो 100 रुपियाँ जुन चाहिँ हैन, या फिर 10 पर्यो उसलाई, उसले 11 को सामान ल्यायो 10 रुपियाँमा, फर्स्ट नाफा त्यो खायो। अर्को नाफा कसरी 10% खायो भन्दाखेरि चाहिँ 10 को सामानलाई उसले 9 गरेर बेच्यो, ठिक छ, 10 को सामानलाई 9 गरेर बेच्यो उसले, बुझ्नुभयो, 10 को सामान उसले 9 गरेर बेच्यो, दुइटामै नाफा भयो 10-10% भनेपछि उसको जम्मा नाफा चाहिँ कति भयो त भनेर सोध्दैछ। अब 1011 पहिला नाफा अनि यो 910 दोस्रो नाफा। हेर्नुहोस् जम्मै नाफा कति भयो, 10ले 10 काटिदिउँ होइन, हामी पहिला यो गरौँ, 10ले 10 काटिदिउँ अनि 9 र 11 बाँच्यो भनेपछि कतिको 2 को नाफा कतिमा 9मा, किनभने जहिले पनि नाफा सिपीमा हुन्छ हाम्रो हैन, सिपीमा हुन्छ। सो गर्दाखेरि हाम्रो 22/12 आउँछ हैन। सो यो एक्चुली यो हाम्रो छैन, सो 21मा हामी लाउँछौँ किनभने छेउछाउमा यही छ। नेक्स्ट क्वेसनमा जाउँ, पढ्नुहोस्। अब यो क्वेसन चाहिँ एउटा सिधै फर्मुलाको क्वेसन हो। ओके, अब यसको फर्मुला कस्तो छ भनेर भन्दाखेरि चाहिँ म यहाँ लेख्छु formula. Dividend D capital D equals to divisor small d into quotient plus remainder. अब नेपालीमा हेर्नुहोस् के लेखेको छ। ओके, र यही फर्मुलामा हालेर हामीले गर्नुपर्छ। ओके, क्वेसन के दिएको छ, क्वेसन चाहिँ छ 5 टाइम्स अफ रिमाइन्डर दिएको रहेछ, क्वेसनमा दिएको छ। अनि रिमाइन्डर के छ, सरी डिभाइजर के छ, 9 टाइम्स अफ रिमाइन्डर छ हैन। र डिभाइजरको अलरेडी दिएको छ हामीलाई कति, 135। सो त्यो अनुसारले यदि डिभाइजर 9 गुणा हैन, एकछिन, यदि डिभाइजर 9 गुणा आर हो भने 9 गुणा कति 135 हुन्छ, 9 गुणा 15। सो are हाम्रो कति रहेछ, 15। ओके, are हाम्रो कति रहेछ, आर हाम्रो रहेछ 15। सो यहाँबाट हामीले के बुझ्छौँ भन्दा क्यु आर जब 15 हुन्छ, क्यु कति हुने रहेछ, 5 15 कति 75। अनि हाम्रो डिभाइजर त दिएकै छ 135, जुन चाहिँ 9 गुणा 15 थियो हैन। अब फर्मुलामा हालौँ। सो फर्मुलामा हाल्दा divisor is equals to dividend equals to into quotient plus remainder. So हाल्नुहोस् फर्मुलामा, डिभाइजर कति छ 135 इन्टु कोसेन्ट 75 र रिमाइन्डर प्लस रिमाइन्डर छ हैन। अब यो यसलाई सिम्पल्ली मल्टिप्लाई गर्नुपर्छ, जस्तो हामीले सानो क्लासमा गर्छौँ त्यसरी नै मल्टिप्लाई गर्नुपर्छ। र यसलाई मैले मल्टिप्लाई गरेर हेर्दा 5, यसलाई नर्मल्ली नै मल्टिप्लाई गरौँ, 5 25, 5 3 15 17, 5 1 5 6 7 7 35, 5 3 7 3 10, 3 13 1 7 3 4 8 9। ओके, यसलाई जोड्दाखेरि 5 7 5 12, 3 10 11, 9 1 10। ओके, यो रहेछ हाम्रो। यो कति आयो 10125 प्लस अब आर कति थियो 15। सो जोड्दाखेरि कति आउँछ 1 0 भइहाल्यो, 2 4 10, ओके, यति हुने रहेछ, 10140। हेर्नुहोस् अप्सनमा। सो अप्सन एमै रहेछ हाम्रो। So this is our answer. Next क्वेसनमा र नेक्स्ट क्वेसन यस प्रकार छ। यो बोट एन्ड स्ट्रिमको र एउटा सपोज मान्नुहोस् एउटा नदी छ। ओके, नदी जुन चाहिँ छ त्यो चाहिँ कहाँ बग्दैछ? एक्चुली तल साइड बग्दैछ, नदीको कता छ? तल। र एउटा नाउँ माथि बग्दैछ र अर्को नाउँ तल बग्दैछ। ओके, एउटा नाउँ तल र अर्को नाउँ माथि बग्दैछ, खोला तल छ हैन। र यसमा हेर्नुभयो भने हामीलाई दुईवटा स्पिड पाउँछौँ हामी, एउटा माथि बग्दैछ एउटा नाउँ, एउटा नाउँ तल छ। यसमा स्पिड जुन चाहिँ हामी पाउँछ, हामीले दुईवटा पाउँछौँ स्पिड। त्यो के के भनेर भन्दा एउटा स्पिड, फर्स्ट स्पिड हाम्रो हुनेछ, एकछिन स्पिड, ओके स्पिड हामी हेरौँ। र स्पिड हाम्रो हुनेछ एउटा अपस्ट्रिम जुन चाहिँ भन्छ खोलासँग, खोलाको विपरीत, र डाउन स्ट्रिम खोलाको सँगै। जब अपस्ट्रिम हुन्छ, जब खोलाको विपरीत हुन्छ तब स्पिड माइनस हुन्छ र डाउन स्ट्रिममा प्लस हुन्छ। सिम्पल हो हैन। र यही फर्मुला युज गरेर हामी अगाडि गर्छौँ। र एक्स हाम्रो बोटको स्पिड हो, वाइ हाम्रो के को, रिभरको स्पिड हो। बुझ्नुभयो? अब यसलाई युज गरेर हामीले क्वेसन सल्भ गर्छौँ। गर्नुहोस्, फर्मुलामा हालौँ। स्पिड हाम्रो डिस्टेन्स बाई टाइम हो, यो त थाहा नै छ। अब यही अनुसार हामीले हालौँ। स्पिड के के छ? एक्स माइनस why हुन्छ, किनभने विपरीत जाँदैछ नि त हैन, विपरीत जाँदैछ, त्यही भएर एक्स माइनस why हुन्छ। र डिस्टेन्स कति छ हाम्रो? डिस्टेन्स 12 किलोमिटर र टाइम कति दिएको छ हामीलाई? 45 मिनट। ओके, 45 मिनट हामीलाई टाइम दिएको छ। अनि घन्टा घन्टामा छ सबै, सो त्यही भएर हामीले मिनटलाई चाहिँ के गर्नुपर्छ, घन्टामा कन्भर्ट गर्नुपर्छ, किनभने एन्सर पनि घन्टामै सोधेको छ। सो अगाडि गरौँ। अगाडि गर्दा कसो गर्नुपर्ने? ओके, अब हेर्नुहोस्, हामी 30 के छ बोटको छ र वाइ के छ आरको, मतलब रिभरको स्पिड। यसलाई सल्भ गरौँ। 30 माइनस why equals to 12 by 45, 45लाई 60ले, किनभने घन्टामा कन्भर्ट गर्नु छ। र यसलाई काटीकुटी गर्दा 15 3 45, 15 4 60, र गर्दा 3 4 12, 4 4 16। सो हाम्रो बेसिकली कति आउने रहेछ? 30 y, 30 minus y equals to 16, so y equals to 30 minus 16 जुन चाहिँ आउँछ 14। सो यो वाइ चाहिँ हाम्रो रिभरको स्पिड हो, हामीलाई त्यही नै सोधेको छ, 14 इक्वल्स टु हाम्रो एन्सर। ओके, नेक्स्ट क्वेसनमा आइपुग्यौँ हामी। क्वेसन पढ्नुहोस्। एक व्यक्ति 20 घन्टामा 120 किलोमिटर हिँड्न सक्छ यदि उसले आधा घन्टा बाटो अनुचित समयको 3 भागमा समय गयो भने उसको गति किलोमिटर घन्टामा कति हुन्छ बाँकी आधा घन्टा हिँड्नको लागि? ओके, सो यो क्वेसनलाई गरौँ। पहिला स्पिड निकालौँ। स्पिड कति रहेछ? 120लाई 20 घन्टामा गर्नु छ भने 6 किलोमिटर पर आवर पहिला स्पिड छ हाम्रो, ठिक छ। र अब 20 घन्टालाई 3/5 भाग गर्दाखेरि कति घन्टा भयो? 5 4 20, 3 12, 12 घन्टामा उसले एउटा हिँडिसक्छ कुनै डिस्टेन्स। र 12 घन्टामा 6 को स्पिडले उसले 72 किलोमिटर, 70 कति, 72 किलोमिटर हिँड्न सक्छ हैन। भनेपछि अब उब्रे कति, उब्रेको स्पिड भयो 120बाट 72 घटाउनुहोस्, कतिबाट 48 बाँच्यो हैन, कति 48 हैन, ओके 48 बाँच्यो। अब यो 48लाई चाहिँ उसले कति स्पिडमा कभर गर्छ भनेर क्वेसन छ। र टाइम कति बाँचेको छ हाम्रोमा, यो 48लाई कभर गर्ने टाइम बाँचेको छ हाम्रोमा 8 घन्टा, 8 घन्टा बाँचेको छ। यति डिस्टेन्सलाई गर्न लागि 8 घन्टा बाँचेको छ हाम्रोमा, बाँचेको छ कि बाँचेको छैन? हजुर। सो यो घन्टालाई हामी 8 घन्टाले गर्दाखेरि 6 हाम्रो आउँछ र 6 किलोमिटर पर आवर अहिले हाम्रो स्पिड आयो। सो यसमा अप्सनमा छैन र 6 6.5 जुन चाहिँ छ यो रङ हो, अनि यही सोधेको छैन। ओके, सो 6.5 रङ हो अनि हाम्रो यो 6 एन्सर हुन्छ। ओके, नेक्स्टमा जाउँ। ओके, यो क्वेसन पार्टनरसिपको हो। ओके, यो क्वेसन पुन्जी, ओके 4, ओके यो क्वेसन चाहिँ अब यसरी गर्नुपर्छ। हेर्नुहोस्, ए भयो, ए होइन, के छ, राम, आर राम, श्याम अन्त जोदु भन्छ। ओके, यिनीहरूले पैसा हाल्यो केही मात्रामा। ओके, के भन्दैछ, आरले यसभन्दा 200 रुपियाँ बेसी हाल्यो होइन, भनेपछि एसभन्दा आरले 200 बेसी हाल्यो, त्यही त छ होइन, हेर्नुहोस् आरले 200 हाल्यो, सो एक्स हो भने एक्स प्लस 200 र एसले जेभन्दा 400 रुपियाँ बेसी हाल्यो भनेपछि एक्स माइनस 400, ठिक छ। अब प्रफिट के हुन्छ? जहिले पनि प्रफिट यिनीहरूको इन्भेस्टमेन्ट या फेरि लगानीको उयसमा हुन्छ होइन। रामको भए कति हेर्नुपर्छ, ओके हुनैपर्छ। र यो हेर्नुहोस्, अब यो जति पनि लगानी छ यसको जोड गरौँ होइन, यो बराबर के हुन्छ हाम्रो प्रफिट। अब भनेपछि टोटल गर्नुहोस्, 3x minus 200 उता जाँदाखेरि 3200, 3200 बस्छ, 3200 होइन सरी 32 होइन 30 33, 3300 बाँच्छ। सो 3ले काट्दाखेरि 1100। भनेपछि रामको सोध्दैछ हामीलाई, रामको सोध्दैछ र रामको कति हो? एक्स प्लस 200 हो, रामको कति हो? एक्स प्लस 200 र 1100मा एक्स त यो भइहाल्यो र 1100मा 200 जोड्नु पऱ्यो, एक्समा 200 जोड्दा कति भयो हाम्रो? 1300 हाम्रो एन्सर हुने रहेछ। नेक्स्टमा जाउँ, क्वेसन पढौँ। एक व्यक्तिले 10% घटमा टिभी बेच्दा यदि उसले 5600 रुपियाँ अझ बेसी बेचेको भए उनलाई 18% को नाफा हुने थियो। यदि उसले 20% नाफामा बेचेको भए त्यसको बिक्री मूल्य कति रुपियाँ हुन्छ? अब यसलाई यसरी गर्नुपर्छ, उसले 100 को कतिमा बेच्यो? 90 रुपिसमा, 10% लस छ नि त अहिले। र अर्को पटक उसले 100 को कति, 100 को 118% बेसीमा बेच्यो, मतलब 18% बेसीमा। भनेपछि टोटल कति नाफा भयो उसलाई? 28 को नाफा भयो होइन, 28 को नाफा भयो। र 28 हुनु भनेको त्यो 5600 नाफा भएको हो नि त, तर होइन, भनेपछि एकको कति हो? 200 हो। र 200ले जब 100लाई गर्छौँ हामी तब हाम्रो सिपी आउँछ होइन। यो 200ले 100लाई गर्दाखेरि कति भयो हाम्रो? यो सिपी आउँछ। 200 गुणा गर्दा हाम्रो 20,000 हाम्रो आउँछ। र यसलाई अझै 120% नाफामा बेच्दाखेरि चाहिँ कति हुँदैछ? काट्नुहोस्, 12 2 24, 14 24, सरी 24,000मा बिक्री गर्नुपर्ने रहेछ। बुझ्नुभयो होला। अब नेक्स्ट क्वेसनमा जाउँ। यो एकदमै इजी क्वेसन हो, यसलाई कसरी गर्नुपर्छ हेर्नुहोस्। 4x minus 3y by 2x plus 3y, रेसियोलाई हामी यसरी लेख्छौँ, इक्वल्स टु 1/3। अब सिम्पल के हो, मल्टिप्लाई गर्नु खालि छ। ओके, यो रेसियो हो नि त हाम्रो एक्स is to Y. अब मल्टिप्लाई गर्नुहोस् 3ले माथि होइन, यसरी मल्टिप्लाई गर्नुहोस्, 12x minus 3 9y 2x plus 3y। अब सल्भ गरिदिनुहोस्, 2x यता आउँदा माइनस 2x हुन्छ र 9y उता जाँदाखेरि प्लस 9y हुन्छ। ओके, प्लस 9y हुन्छ उता जाँदाखेरि। सो गर्दा कति भयो? 10x equals to 12y र x equals to y, 10x equals to 12y। अब एक्स बाई why कति आउँदैछ हाम्रो? 10, सरी 10 होइन, 12/10 काट्दाखेरि 6:5, किनकि रेसियोलाई सबभन्दा सानो बनाएर राख्नुपर्छ नि त। सो 6:5 हाम्रो के हुन्छ एन्सर हुन्छ। ओके, नेक्स्ट क्वेसन, दुई अङ्कको अनुपात यति हो र तिनीहरूको डिफरेन्स यति हो, सङ्ख्या कति हो? ओके, यो पनि एकदम इजी क्वेसन हो। जब रेसियो दिएको हुन्छ हामीलाई, जब रेसियो दिएको छ 5:8 दिएको छ, यसको डिफरेन्स कति छ? दुईवटाको डिफरेन्स 5 र 8मा कति छ डिफरेन्स? 8मा 5 घटाउँदा कति हुन्छ? 3 हुन्छ। दुईजनाको बिचको डिफरेन्स हेर्नुहोस् कति छ, 3 छ। तर यो 3 दिएको छैन, यो कति दिएको छ? 69 दिएको छ। भनेपछि 1को कति हो? 23 हो। अनि 23मा 8 ठुलो सङ्ख्या भनेको छ नि त। सो 8ले गुणा गर्दाखेरि 3 24 17 17 होइन 18, 18 हुन्छ। Okay, so this is our 184 हाम्रो एन्सर हुन्छ। ओके, सो नेक्स्ट क्वेसन, नेक्स्टमा जाउँ। नेक्स्ट क्वेसन, यो क्वेसन हेर्नुहोस्, यो क्वेसन पढौँ। एउटा कलले 3 मिनटमा एउटा ट्याङ्कको 1/3 भाग खाली गर्न सक्छ भने 7.5 मिनटमा ट्याङ्कको कति भाग खाली गर्न सक्छ भनेर क्वेसन छ। 3 मिनटमा कति? 1/3 खाली गर्न सक्छ। सो 1 मिनटमा 1/9 हैन, र 7.5 मिनटमा, 7.5 भनेको कति हो? 15/2 भनेपछि यसमा कति गर्न सक्छ? 1/9 गुणा 15 सरी 2 हुँदैन, यो हुन्छ 15 बटा 2। सो काट्दाखेरि 3 3 9, 3 5 15। सो कति आयो? 5, 5बाट 3 2 6, सो 5बाट 6 आउँछ। सो हाम्रो उत्तर 5/6 हुन्छ। Okay, so next question, next क्वेसनमा जाउँ। यो अघिकै क्वेसन परेछ, यो क्वेसन गर्नु पर्दैन, यो क्वेसनलाई हामी अघिकै सेम क्वेसन हो, यसलाई गर्नु पर्दैन। नेक्स्ट क्वेसनमा जाउँ, यो क्वेसन नगरौँ। नेक्स्ट क्वेसन यो पढ्नुहोस्। यदि 6 सङ्ख्याको एभरेज 17 हो भने सङ्ख्याको सम कति हो? अब यो हामीलाई थाहा नै छ, लेख्नुहोस् 6वटा सङ्ख्या सी डी अनि एफ, 6वटा भयो। र यसको एभरेज 6को 6 हैन, एभरेज कति दिएको छ हामीलाई? 17 दिएको छ। भनेपछि यसको सङ्ख्या सोधेको छ भने सङ्ख्या भनेपछि माथिको के हो? समय त हो, यही त सम हो हैन, सङ्ख्याहरूको जोडी। र यो निकाल्नुहोस् भइहाल्यो। र A plus B plus C plus D plus E plus F कति हुन्छ? 6 गुणा 17 कति भयो हाम्रो? 17, ओके 102, 102 हाम्रो उत्तर हुनेछ। ओके नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसनमा जाउँ। अब यो क्वेसन पढ्नुहोस्। 1754 रुपियाँको एउटा वस्तु बिक्री गरेको खण्डमा जुन नाफा कमाउन सकिन्छ 1492 रुपियाँमा त्यस बिक्री भन्ने त्यति नै घाटा हुन्छ। त्यसो भने वस्तुको लगत रुपियाँ कस्ट प्राइस कति थियो? अब हेर्नुहोस्, हामीलाई प्रफिट कहिले हुन्छ? जब बेच्ने दाम बेसी हुन्छ किनेको दामभन्दा, हैन? र लस कहिले हुन्छ? जब किनेको दामभन्दा कम्तीमा हामी बेच्छौँ तब लस हुन्छ। र यो क्वेसनमा त्यही छ, प्रफिट र लस बराबर छ भनेर भनेको छ। ओके, सो यसलाई नै हामीले गर्नुपर्छ। हेर्नुहोस् क्वेसन पढ्नुहोस्, प्रफिट बराबर लस छ र एसपी माइनस सिपी हैन, selling price minus cost price र कस्ट प्राइस माइनस सिपी। अब हालिदिनुहोस्, एसपी कति छ अगाडि? 1754 माइनस सिपी र अर्को के छ? सिपी माइनस एसपी कति दिएको छ? 1492। अब यसलाई सल्भ गर्नुहोस्, 2 सिपी आउँछ यता हैन, अनि यो जाँदाखेरि यसरी 2 सिपी आयो। अब उता गर्दाखेरि 4 2 6 ओके अनि 3 2 ओके, काट्दाखेरि यति आउने रहेछ। र हामीले एन्सर हेर्नुहोस् 1623 हाम्रो एन्सर हुनुपर्छ। ओके, सो यति नै रहेछ हाम्रो। यहाँसम्म आइपुग्नु भयो भने चाहिँ धेरै धेरै धन्यवाद र thank you class join हुनु भइदिएकोमा। र सबैले जोइन पनि गर्नु सक्दैन यो क्लास, सबै त्यतिको उयो पनि हुँदैन, एकजना दुईजना या जिरोजनाले पनि क्लास हेर्दैछ भने मलाई ठिकै छ। ओके, सी you र भेटौँ नेक्स्ट क्लासमा। See you, thank you, bye, see you.